तर न्याय पाएर चाहिँ मर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई छ। त्यो भएर म अनसन बसेको हो अब, नत्र भनेदेखि सानोतिनो पीडाले मान्छे कोही पनि अनसन बस्न सक्दैन।
यी हुन् छोराको हत्यापछि हत्यारामाथि कारबाहीको माग राख्दै अनसनस्थलमै प्राण त्याग्ने नन्दप्रसाद अधिकारीकी पत्नी गङ्गामाया। छोरा र पतिको अस्वाभाविक मृत्युलाई झेलेकी गङ्गामाया यतिबेला न्याय माग्दै आफै अनसन बसिरहेकी छिन्। लगातारको अनसनले जीर्ण र शिथिल बनेको शरीर लिएर न्यायको आशामा बाँचिरहेकी गङ्गामाया वीर अस्पतालको सघन उपचार कक्षमा स्वास्थ्यकर्मीहरूको निगरानीमा रहेकी छिन्। वर्षौंदेखि पेटमा अन्न नपरे पनि स्वास्थ्यकर्मीले दिएको औषधि उपचारको भरमा उनको प्राण अहिलेसम्म अडिएको छ।
बिरामी नर्मल देखिए पनि, गफै गरे पनि कुनै न कुनै बेला कम्प्लिकेसन आउन सक्छ।
उनको स्वास्थ्य अवस्थाको बारेमा समाचारको लागि बाहिरबाट छायाङ्कन गरिरहँदा उनैले हामीलाई भित्री कक्षमा आउने इसारा गरेकी थिइन्। पछिल्लो घटनाप्रति जानकार रहेकी उनले आरोपीमध्ये एकजनाले आत्मसमर्पण गरेको खबरले न्यायको दियो बलेको अनुभूति आफूले गरेको बताइन्।
जेल गएको छ अपराधी के गर्दा रहेछन् भन्ने एउटा न्यायको दियो बल्यो भन्ने मात्रै हो। अब बलिरहन्छ कि मर्छ थाहा छैन अब मलाई।
छोराको हत्यारा मध्येका 6 जनालाई आफूले चिनेको बताउने गङ्गामाया सबै दोषीहरू न्यायिक कारबाहीको दायरामा नआएसम्म अनसन नतोड्ने बताइन्। उनको पति नन्दप्रसाद अधिकारी 334 दिनको अनसनपछि 2071 साल असोज 6 गते मृत्यु भएको थियो, जसको हालसम्म अन्तिम संस्कार हुन सकेको छैन। गोर्खा फुजेलको कृष्णप्रसाद अधिकारीको 2061 साल जेठ 24 गते हत्या भएको थियो। हत्यारामाथि कारबाहीको माग राख्दा उनीहरूको घर जग्गा समेत कब्जा गरी अधिकारी परिवारलाई गाउँबाटै निकाला गरिएको थियो। फुजेल हत्याकाण्डका आरोपीमध्ये छविलाल पौडेलले आइतबार अदालत समक्ष आत्मसमर्पण गरेका छन् भने बेलायतको उत्तरी आयरल्यान्डमा बसिरहेका रुद्र आचार्य विरुद्ध जिल्ला अदालत चितवनको आदेशपछि प्रहरीले डिफ्युजन नोटिस जारी गरेको छ। राष्ट्रिय राजनीतिमा निकै पेचिलो मुद्दा बनिरहेको फुजेल हत्याकाण्डको न्यायिक निरूपणसँगै दोषीमाथि कस्तो कारबाही हुन्छ त्यो भने अझै अस्पष्ट रहेको जानकारहरू बताउँछन्। क्यामेरा पर्सन शिव पगेनी र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।